हेलो नमस्ते सबैजनालाई। पछिल्लो समय चाहिँ मैले चाहिँ यो डेनमार्कमा चाहिँ स्टडी भिसामा चाहिँ आउने स्टुडेन्टहरूको लागि चाहिँ यो नयाँ रुल्स आउँदैछ भनेर चाहिँ मैले चाहिँ भिडियो बनाएको थिएँ। अब यो फाइनली चाहिँ अहिले मे 1, 2025 यो आजको दिनमा चाहिँ यो फाइनली यो मे 2 देखि चाहिँ लागू हुने गरी चाहिँ यो नयाँ रुल्स चाहिँ आएको छ। यो विशेष गरी चाहिँ यसमा चाहिँ यो लगभग 95% नेपाली स्टुडेन्टलाई चाहिँ यसले इफेक्ट पार्छ। विशेष गरी चाहिँ नेपालदेखि चाहिँ आउनुभएका चाहिँ यो प्राइभेट कलेजमा चाहिँ यो मैले यो पछिल्लो समय पनि यो भनेको छु, यो नाम दिएको थिएँ र अहिले पनि यो स्क्रिनमा चाहिँ मैले नाम दिनेछु। यो दुईवटा Niels Brock Copenhagen business college र अर्को चाहिँ आइबिए कलेज कोल्डिङ, यो दुईवटा डेनमार्कमा चाहिँ यो दुईवटा कलेजमा आउनेहरूको लागि चाहिँ यो विशेष गरी यो प्राइभेट कलेज थियो र यो धेरैभन्दा धेरै स्टुडेन्ट ल्याएको कारणले गर्दा त्यही अनुसार चाहिँ यो म्यानेजमेन्ट गर्न नसकेको कारणले र अनि अर्को कारण चाहिँ स्टुडेन्टहरू जति पनि स्टुडेन्टहरू आउनुहुन्छ उहाँहरूले चाहिँ त्यो स्टडीलाई भन्दा पनि बढी फोकस चाहिँ अरू कुरालाई नै गर्नुभएको कारणले गर्दाखेरि चाहिँ यो दुइटै कुराहरूले चाहिँ गर्दा कलेजको धेरै जति पनि स्टुडेन्ट ल्याइदिने अनि त्यस पछाडि चाहिँ स्टुडेन्ट पनि आइसके पछाडि चाहिँ त्यो रुल्सभन्दा बाहिर गएर काम गरिदिने, जुन स्टडीमा आउनुभएको छ उहाँहरूले चाहिँ त्यो स्टडीभन्दा बाहिर जाने, त्यो कारणले गर्दाखेरि यो दुईवटा कारणले गर्दाखेरि चाहिँ यो पछिल्लो समय चाहिँ एकदम यो रुल्स चेन्ज गर्ने भनेर धेरै आइसकेको थियो र अहिले फाइनली चाहिँ यो मे 1 देखि चाहिँ यो रुल्स चेन्ज भएको छ होइन। र अब चाहिँ यो मे 2 देखि 2025 मे 2 देखि नै अब यो रुल्स लागू गर्ने भनेर अब आइसकेको छ। यसले चाहिँ को कोलाई इफेक्ट पार्छ त भन्दाखेरि यो विशेष गरी चाहिँ जति पनि तपाईँ डेनमार्कमा आइसक्नु भएको छ स्टडी भिसामा चाहिँ स्टुडेन्टहरू जति पनि नेपालदेखि आउनुभएको छ उहाँहरूलाई चाहिँ यो मे यो डेनमार्कमा हुनुहुन्छ अब आइसक्नु भएको छ भने उहाँहरूलाई इफेक्ट गर्दैन। र तपाईँ भिसा प्रोसेसिङ गरिसक्नु भएको छ, तपाईँ अब सिङ्गल स्टुडेन्टको लागि चाहिँ अब नयाँ इन्टेकको लागि आउनुको लागि चाहिँ भिसा प्रोसेस गरिसक्नु भएको छ अथवा तपाईँले डिपेन्डेन्ट सहित भिसा प्रोसेसिङ गरिसक्नु भएको छ भने चाहिँ उहाँहरूको लागि चाहिँ इफेक्ट पार्दैन यसले, किनकि उहाँहरूलाई चाहिँ सम्मलाई दिने भनिसकेको छ भने अब जुन प्लानिङ गर्नुहुन्छ तपाईँले जति पनि अब यहाँ डेनमार्कमा आएर स्टडी गर्ने प्लानिङ गर्नुहुन्छ डिपेन्डेन्ट सहित ल्याएर चाहिँ तपाईँ चाहिँ काम पनि प्लस पैसा पनि कमाउने प्लस स्टडी पनि गर्ने भने जुन सोचले चाहिँ तपाईँ अब स्टडी गर्न डेनमार्क आउनुहुन्छ भने त्यो सोच चाहिँ अब चाहिँ पुरा हुँदैन, किनकि रुल्सले चाहिँ अब त्यो कुरा दिँदैन। जति पनि अब अहिले अब भिजा प्रोसेस गरिसक्नु भएको छ उहाँहरूको लागि चाहिँ दिने भनिसकेको छ र अब बाँकी जति पनि अब प्रोसेसिङ गर्ने प्लानिङमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अब नदिने 100% इफेक्ट पार्छ यसले चाहिँ। अब रुल्समा के छ त भन्दाखेरि अब जम्मा तिनवटा रुल्स छ, तिनवटा रुल्सले चाहिँ अब टोटली इफेक्ट पार्छ। एउटा रुल्स के छ भने चाहिँ तपाईँ स्टुडेन्ट भएर आइसके पछाडि चाहिँ स्टडी मात्रै गर्न पाउने, काम कुनै पनि काम गर्न नपाउने। जस्तो कि पहिलाको के थियो भने चाहिँ 90 घन्टा तपाईँले चाहिँ मन्थली 90 घन्टा चाहिँ काम गर्न पाउनुहुन्थ्यो भने अब चाहिँ त्यो काम चाहिँ गर्न नपाउने, स्टुडेन्टले कुनै पनि काम गर्न नपाउने। अनि दोस्रो रुल्स के छ भने पहिला जति पनि आउनुहुन्थ्यो डिपेन्डेन्ट ल्याउनुहुन्थ्यो, डिपेन्डेन्ट ल्याइसके पछाडि चाहिँ एटलिस्ट डिपेन्डेन्टले फुल टाइम काम गर्न पाउनुहुन्थ्यो अनि अलिकति सहज पनि हुन्थ्यो र अलिकति पैसा पनि कमाउने हुन्थ्यो। त्यो हिसाबले चाहिँ अबको सिचुएसनमा चाहिँ यो तपाईँ चाहिँ डिपेन्डेन्ट ल्याउन नपाउने, तपाईँ स्टुडेन्ट भएर आउनुहुन्छ, तपाईँ सिङ्गलै आउनुहोस् अनि स्टडी गर्नुहोस् अनि फर्किनुहोस्, त्यही नै भनेको छ। अब डिपेन्डेन्ट चाहिँ ल्याउन नपाउने। अब थर्डमा के भनेको छ भने चाहिँ अब तपाईँ यहाँ फ्युचर के हुन्थ्यो भने चाहिँ अब आइसके पछाडि अब फ्युचरमा चाहिँ अरू वर्क पर्मिटदेखि लिएर रेसिडेन्टका कुरा लिएर अब अन्य हरेक कुराहरू अब अन्य देश जाने अब हरेक कुराहरूको हुन्थ्यो होइन भने अब चाहिँ के छ भने चाहिँ तपाईँ अब आउनुहुन्छ, अब आइसके पछाडि स्टडी गर्नुहोस् अनि तपाईँ स्टडी सकिने बित्तिकै इमिडिएटली तपाईँ डेनमार्क छोड्नुहोस्, अब आफ्नो ब्याक टु कन्ट्री, तपाईँ आफ्नो देश फर्किनुहोस् अनि यो डेनमार्क छोड्नुहोस्। अब यो तिनवटा रुल्सले चाहिँ यो 100% चाहिँ अब आउने नयाँलाई चाहिँ इफेक्ट पार्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ मैले पहिला पनि भनेको थिएँ, यदि तपाईँ आउन सक्नुहुन्छ भने चाहिँ पब्लिक युनिभर्सिटीमा आउनुहोस् अनि तपाईँहरूलाई चाहिँ सहज हुन्छ। तपाईँलाई कम कोटामा आउनुहुन्छ तर पनि तपाईँलाई जुन आउनुहुन्छ उहाँहरूको लागि अलिकति सहज हुन्छ, भिजा टाइम अलिकति लामो दिन्छ, त्यो भएको भएर चाहिँ हरेक कुरामा चाहिँ सबैलाई सहज हुन्छ भनेर मैले पहिला पनि भनेको थिएँ। अब तपाईँ जति पनि अब आउनुहुन्छ यो प्राइभेट कलेजमा, अब जति पनि नेपालबाट चाहिँ आइरहनु भएको छ यो दुईवटा कलेज निल्स ब्रोक कोपनहेगन र आइबिए कोल्डिङ, दुईवटा डेनमार्कमा जति पनि आउनुहुन्छ स्टुडेन्ट त्यही दुईवटा कलेज प्राइभेट कलेज। अनि यो प्राइभेट कलेजले चाहिँ जति पनि स्टुडेन्टलाई पनि एप्रुभ गरिदिने अनि ल्याइदिने, अनि त्यो ल्याइदिएर अनि कलेजले चाहिँ व्यापार बिजनेसको हिसाबले मात्रै त्यो स्टुडेन्टलाई ल्याइदिने, अनि त्यो स्टुडेन्ट आइसके पछाडि यहाँ आइसके पछाडि त्यो नीति नियम फेरि त्यो स्टुडेन्टले नमानिदिने। अनि एउटाको इफेक्टले गर्दाखेरि चाहिँ अब यहाँ पछाडि आउने हजारौँ अब स्टुडेन्टहरूलाई चाहिँ अब यसले इफेक्ट पारिदिन्छ। अब तपाईँसँग पैसा छ भने होइन, तपाईँसँग काम नगरेर पनि अब फिस तिरेर मात्रै बस्ने अथवा त्यस्तो सोचले तपाईँ आउनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ तपाईँ रेडी हुनुहोला होइन। किनकि तपाईँले अब आइसके पछाडि तपाईँको हरेक खर्च तपाईँ अब नेपालबाटै पैसा मगाएर अथवा तपाईँले चाहिँ कामै नगरेको गरेर पनि तपाईँ म्यानेज गर्न सक्नुहुन्छ भने तपाईँको लागि चाहिँ इफेक्ट नपर्ला। तर जति पनि अब पैसा पनि कमाउने र काम पनि गर्ने भनेर जति पनि स्टुडेन्ट अब आउनुहुन्थ्यो, अब डिपेन्डेन्ट सहित लिएर आउनुहुन्थ्यो अथवा सिङ्गल पनि आएर पनि काम पनि गर्नुहुन्थ्यो, उहाँहरूको लागि चाहिँ अब काम गर्ने एलाउड नभए पछाडि चाहिँ अब डिपेन्डेन्ट ल्याउनै नपाउने भए पछाडि अथवा यहाँ स्टडी सकिने बित्तिकै तपाईँ रिटर्न ब्याक टु कन्ट्री भनेर भनिसके पछाडि तपाईँ आफ्नो देश फर्किनुपर्छ भनिसके पछाडि अब तपाईँले यहाँ आएर कमाउने चाहिँ जिरो चान्स भयो होइन, कमाउने चाहिँ चान्सै भएन। त्यसमा चाहिँ तपाईँ स्टडी गर्नुहुन्छ, अब स्टडी गरेर फर्किनुहुन्छ, त्यो भएको भएर तपाईँको फ्युचर पनि भएन होइन। त्यो भएको भएर अब चाहिँ आउँदाखेरि चाहिँ एकदम सोचेर प्लानिङ गरेर मात्रै स्टडी भिजामा चाहिँ आउनु होला है। यो चाहिँ सिर्फ प्राइभेट कलेजको लागि है, जति पनि तपाईँ अब आउनुहुन्छ नेपालदेखि यो प्राइभेट कलेजमा आउनुहरूको लागि चाहिँ यो रुल्स लागू छ। त्यही भएर अब चाहिँ प्राइभेट कलेज आउँदाखेरि चाहिँ एकदम ध्यान दिएर आउनु होला। यदि सक्नुहुन्छ भने अझै पनि पब्लिक युनिभर्सिटी डेनमार्क चाहिँ चुज गर्नु होला। तर यो दुईवटा जुन मैले अब स्क्रिनमा पनि राखिदिइरहेको छु, त्यो स्क्रिनमा भएको दुईवटा कलेज जुन प्राइभेट कलेज छ, जो व्यापार बिजनेसको लागि छ, त्यो कलेजमा चाहिँ तपाईँहरू अब आउँदाखेरि चाहिँ अब सोचेर आउनुपर्ने अवस्था छ। र अर्को कुरा के छ भने तपाईँ यदि डेनमार्क आउनुहुन्छ भने चाहिँ तपाईँ त्यो रुल्समा फलो गर्न सक्नुहुन्छ भने मात्र तपाईँ आउनुहोस्, होइन भने चाहिँ तपाईँको एउटाको कमजोरी अथवा एउटाको प्रब्लम, एउटाको समस्याले अथवा तपाईँ एउटाले गर्दै जानुहुन्छ, त्यो गर्दै जाँदाखेरि चाहिँ त्यो धेरैले गर्दै गए, अब अहिलेको रिजल्ट चाहिँ यो नेगेटिभ आइदियो क्या। त्यही हो, अब कलेजले चाहिँ अब व्यापार बिजनेसको हिसाबले गर्ने जतिजना आइदिए पनि ओके, उसले पैसा लिएको छ, स्टुडेन्टलाई म्यानेजमेन्ट पनि छैन, केही पनि छैन, पढाइ छैन, केही छैन, कलेजले सिर्फ पैसाको हिसाब मात्रै गरेको छ। अनि स्टुडेन्टहरू आइदिने अनि डिपेन्डेन्टहरू आइदिने अनि त्यो रुल्सभन्दा बाहिर गइदिने। रुल्स जति पनि रुल्सहरू हुन्छ त्यो रुल्समा बसिदिएको भए सायद यो आउँथेन होइन, यो सिस्टममा आउँथेन। अब योले चाहिँ अब 95% नेपाली स्टुडेन्टलाई चाहिँ इफेक्ट पार्छ यसले। जति पनि 95 इफेक्ट अब आउनुहुन्थ्यो, 95% स्टुडेन्टलाई चाहिँ इफेक्ट पार्छ। त्यही भएर अब चाहिँ अब आउँदाखेरि चाहिँ सक्नुहुन्छ पब्लिक युनिभर्सिटीमा आउनुहोस्, होइन भने चाहिँ यो प्राइभेट युनिभर्सिटीमा चाहिँ नआउनु होला। अब आउनुभयो भने तपाईँलाई अब काम छैन, काम गर्न पाउनुहुन्न, न डिभिडेन्ड ल्याउन पाउनुहुन्न, प्लस तपाईँले चाहिँ काम तपाईँको कलेज सके तपाईँको पढाइ सकिसके पछाडि तपाईँ ब्याक टु कन्ट्री हुनुपर्छ है त। ल, तपाईँलाई त्यस्तो नयाँ अन्य केही जानकारी चाहियो भने चाहिँ मैले फेरि पनि भिडियो बनाउने छु। अहिलेलाई चाहिँ हस् त, नमस्ते।